नेपालको 753 वटा स्थानीय तहमध्ये कागेश्वरी मनोहरा नगरपालिका पनि एक हो। संघीय प्रणाली अनुसार प्रदेश नम्बर 3 अन्तर्गत काठमाडौँ जिल्लामा यो नगरपालिका पर्दछ। नेपालको राजधानी काठमाडौँको उत्तर पूर्वमा अवस्थित यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 साविक गागलफेदी गाविस 1 मा अवस्थित ऐतिहासिक धार्मिक महत्व बोकेको कागेश्वरी महादेव मन्दिर र मनोहरा खोलाको नामबाट नामाङ्कन गरिएको यो नगरपालिकामा जम्मा 9 वटा वडाहरू रहेका छन्। यो नगरपालिका 2071 साल मङ्सिर 16 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट साविक गोठाटार, मुलपानी, डाँची, भद्रवास, आलापोट र गागलफेदी गाविसलाई समायोजन गरी गठन गरिएको नगरपालिका हो।
यो हाम्रो कागेश्वरी मनोहरा नगरपालिका यो 2071 हैन मङ्सिर 16 गते 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका हो। यो कागेश्वरी मनोहरा नगरपालिकाको नामाकरण चाहिँ कागेश्वर महादेव। यो हाम्रो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1 गागलफेदीमा यो चाहिँ एउटा धाम छ हैन, त्यो कागेश्वर महादेवको मन्दिर। यो प्रत्येक वर्ष भद्रकृष्ण अष्टमी भन्छौँ। यो दसैँको ठ्याक्कै एक महिना अगाडि त्यो अष्टमीमा ठुलो खालको मेला लाग्छ, विभिन्न जिल्लाबाट मान्छेहरू आउनुहुन्छ। र त्यसै गरी यो नगरपालिका दुईवटा नदी बागमती र मनोहरा नदीको बिचमा पर्दछ र यसका चाहिँ मनोहरा नदी पनि जोडिएको छ। कागेश्वरी मनोहरा नगरपालिकाको नामाकरणबाट नाम रहेको नगरपालिका हो। यो 6वटा गाविसमा निर्वाचन क्षेत्र नम्बर 2 मा 3वटा गाविस पर्छ, जस्तो साबिक, डाँछी, मुलपानी र गोठाटार। त्यसै गरी वडा नम्बर 1, 2, 3 भनेको चाहिँ गागल गाविस वडा नम्बर 1, त्यसै गरी 2 नम्बर भद्रवास, 3 नम्बर 2 नम्बर चाहिँ आलाकोट, 3 नम्बर भद्रवास। यो चाहिँ 6वटा हैन निर्वाचन क्षेत्र दुई काममा पर्छ नगरपालिका।
विविध धार्मिक, सांस्कृतिक, प्राकृतिक स्रोतहरूको पहिचान बोकेको यस नगरपालिका समुद्री सतहबाट 1297 मिटरदेखि 2258 मिटर उचाइमा रहेको यस नगरपालिकामा जम्मा 28.80 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकाको पूर्वमा शङ्करापुर नगरपालिका, पश्चिममा काठमाडौँ महानगरपालिका र गोकर्णेश्वर नगरपालिका, उत्तरमा सिन्धुपाल्चोक जिल्ला, दक्षिणमा मध्यपुर ठिमी नगरपालिका रहेका छन्। यस नगरपालिकाको क्षेत्रभित्र मुख्य धार्मिक तथा ऐतिहासिक स्थलहरू कागेश्वरी महादेव मन्दिर, नौतन धाम मन्दिर, चम्पक विनायक मन्दिर, कोलमतेश्वर मन्दिर, थली बालकुमारी मन्दिर, गुम्बाहरू लगायत अन्य देवी देवताहरूको मठ मन्दिरहरू रहेका छन्। त्यसैगरी यस नगरपालिका अन्तर्गत पर्ने मुख्य नदीहरू बागमती र मनोहरा रहेका छन् भने अन्य ससाना खोलाहरू बासुकी, झरुवा, ढकाल, कागेश्वरी, महादेव लगायत नियमित पानीको बहाव रहने अन्य साना खोल्सा खोल्सीहरू समेत रहेका छन्। भविष्यमा ऐतिहासिक कागेश्वरी महादेव मन्दिर भएका कारण महत्त्वपूर्ण धार्मिक तीर्थस्थल हुने सम्भावना समेत बोकेको देखिन्छ। नगरपालिकाले पनि यसलाई धार्मिक तीर्थस्थल तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने आयोजना अगाडि बढाइरहेको छ। 2068 सालको जनगणना अनुसार यहाँको जम्मा जनसङ्ख्या 65,000 जनसङ्ख्या रहेको छ भने घरधुरी सङ्ख्या 14,200 घरधुरी रहेको छ भने कागेश्वरी मनोहरा नगरपालिकाले गरेको घरधुरी जनगणना सर्वेक्षण 2075 अनुसार जम्मा जनसङ्ख्या 2131 रहेको छ भने 26,166 घरधुरी रहेका छन्।
अब यो नगरपालिकाको जनसङ्ख्याको हिसाबले चाहिँ तपाईँको 68 सालको जनसङ्ख्याको हिसाबले चाहिँ जम्मा 65,000 जनसङ्ख्या र 14,200 घरधुरी मात्र हो। अहिले हामी निर्वाचित भएर आइसकेपछि अहिले हाम्रो तथ्याङ्क अनुसार हामीले चाहिँ मेट्रिक प्रणाली अनुसार चाहिँ जुन चाहिँ र तथ्याङ्क सङ्कलन गरेको छौँ त्यसमा चाहिँ 1,02,121 जनसङ्ख्या छ। यो 1,21,000 जुन चाहिँ जनसङ्ख्यामा चाहिँ भनौँ पहिलाभन्दा पुरुष अलिकति भनौँ न बढी देखिएको छ यसमा होइन।
सबै जात जाति तथा विभिन्न समुदायको बसोबास रहेको यस नगरपालिकामा खस आर्य समुदायको बाहुल्यता रहेको पाइन्छ।
बढी जनसङ्ख्या चाहिँ अहिले चाहिँ सबैभन्दा क्षेत्रीको बढी छ होइन।
जाति हिसाबमा चाहिँ
क्षेत्रीमा चाहिँ तपाईँको झन्डै टोटल जनसङ्ख्याको 35.81% क्षेत्रीको छ र बाहुनहरूको चाहिँ 29% 72 छ होइन। यो चाहिँ क्षेत्री बाहुन अब यहाँ सबै जाति त अब 23-24वटा जाति छन् यसमा होइन, कागेश्वरी मनोहरा नगरपालिकामा।
बढ्दो जनसङ्ख्याका कारण यस नगरपालिका सहरीकरणतर्फ उन्मुख हुँदैछ। यहाँको आय स्रोत भनेको व्यापार, व्यवसाय तथा रोजगार रहेको पाइन्छ।
फेरि जनताको त अब यहाँ सबै कुरा भनौँ न, अब यो एउटा काठमाडौँ महानगरपालिकासँग जोडिएको नगरपालिका हो होइन। अब यसको भूगोल चाहिँ कस्तो छ भने तपाईँको हाम्रो कामनपाको 32 नम्बर वडासम्म पनि जोडिएको छ। पश्चिममा चाहिँ गोकर्णेश्वर नगरपालिका, दक्षिणमा चाहिँ जुन मध्यपुर ठिमी नगरपालिका र चामुनारायण नगरपालिका र हाम्रो पूर्वमा चाहिँ शङ्खरापुर नगरपालिका, यो पाँचवटा नगरपालिकाले चाहिँ घेरिएको नगरपालिका हो होइन। त्यसमा पाँचवटा नगरपालिका भइसकेपछि यसको मुख्य उद्देश्य भनेको अहिलेको तीव्र गतिमा सहरीकरणमा चाहिँ बस्दै गएको छ। अब हुन त कृषि क्षेत्र पहिला त अब कृषि क्षेत्र हो, तैपनि अहिले राजधानी नजिक भएर यो भनौँ न बस्ती विकासमा बढी चाहिँ यो चाहिँ देखाउँछ अहिले हाम्रो हिसाबले। जस्तो अहिले हाम्रो माइग्रेट भएर आउने जनसङ्ख्याको हिसाब भनौँ भने जस्तो 68 सालको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या झन्डै झन्डै डबल जस्तो भएको छ होइन। 62,000बाट 1,40,000 पुग्नु भनेको त होइन। त्यो चाहिँ एकदम नेपाल सरकारको जुन तथ्याङ्कको जुन चाहिँ एउटा मापदण्ड छ त्यो मापदण्ड धेरै चाहिँ फरक छ होइन। त्यो हिसाबले घरधुरी पनि त्यही 14,000को तपाईँको 26,000 भने चाहिँ डबलै भएको होइन। त्यस कारण यो तीव्र गतिमा माइग्रेट भएको कारणले गर्दाखेरि अहिले हामीले यहाँको अब मुख्य स्रोत भनेको चाहिँ करको कुरा गर्नु भने यो चाहिँ तपाईँको घर जग्गा सम्पत्ति करै हो खासै यहाँ, र विभिन्न अब खानीहरू बालो खानीहरू अलिअलि मात्र हो खास चाहिँ, त्यस्तो खालको अन्य स्रोत यहाँ छैन होइन। त्यो व्यापार व्यवसाय कर जुन नेपाल सरकारले दिनु भएको छ त्यही नै खालको हाम्रो करको व्यवस्था हो।
यस नगरपालिका अन्तर्गत सामुदायिक तथा संस्थागत विद्यालयहरूमा मावि, निमावि र मन्टेसरी गरी समग्रमा 74वटा विद्यालयहरू रहेका छन्।
अहिले हामी कहाँ चाहिँ तपाईँको टोटल गर्ने 70वटा जति विद्यालय, 70 के 74वटा विद्यालय पर्छन् होइन, मोन्टेसरी सबै गरेर। यसमा चाहिँ 16वटा तपाईँको चाहिँ हाम्रो चाहिँ सामुदायिक विद्यालय छ। 16वटामा 9वटा चाहिँ अब तपाईँको मावि लेभलको छ होइन, अरू 7वटा चाहिँ प्रावि र निमावि लेभलको छ। सबमा 16वटा स्कुल हामी कहाँ छ कागेश्वरी मनोहरा नगरपालिकामा। र समग्रमा गर्ने भने 50वटा स्कुल चाहिँ हाम्रो चाहिँ सामुदायिक विद्यालयहरू छन् होइन, के अरे संस्थागत विद्यालयहरू। र अब मोन्टेसरी सबै गर्ने हो भने चाहिँ 74वटा विद्यालयहरू छन्।
यसैगरी एक गुम्बा विद्यालय, एक महिला गृहिणी विद्यालय, 5 स्वास्थ्य चौकी, एक प्राथमिक स्वास्थ्य केन्द्र, 2 बर्थिङ सेन्टर, एक आयुर्वेदिक चिकित्सालय, 20 खोप क्लिनिक, 13वटा गाउँघर क्लिनिक, 2वटा पशु सेवा केन्द्र रहेका छन्। साक्षरता दर 85.21% रहेको छ। यहाँका महिलाहरूको शैक्षिक तथा आर्थिक अवस्था विगतको तुलनामा अहिले केही हदसम्म सुधार भएको पाइन्छ। उनीहरूको आर्थिक, सामाजिक, शैक्षिक अवस्था सुधार गर्न नगरपालिकाले पनि महिला लक्षित विभिन्न आयमूलक तथा सिपमूलक कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ।
त्यो यसै भन्नुपर्दा कागेश्वरी मनोहरा नगरपालिकामा महिलाहरूको अहिलेको अवस्थामा त राम्रो, एकदमै राम्रो छ भने यो बिचको एजको भनौँ, हाम्रो एजभन्दा अलिकति माथिका आमाहरूको भनौँ, अब अधवयसी महिलाहरू भनौँ, ती महिलाहरूको शैक्षिक अवस्था चाहिँ अलिकति तलै परेको स्थिति, कोही कोही मात्रामा त एकदमै राम्रो पनि र कोही अलि तल परेको। समग्रमा भन्दा अहिले चाहिँ पढ्न तिनीहरूले चाहिरहेको अवस्था र अहिले जुन स्कुल चलिरहेछ महिला गृहिणी विद्यालय, त्यसको उत्सुकता, त्यसको विज्ञप्ति देखेर चाहिँ निकै कम रहेछ कि जस्तो अनुभव भइरहेछ। यस नगरपालिकाले महिला लक्षित कार्यक्रमहरूमा त्यही गृहिणी शिक्षा त्यसमा पनि प्रमुख प्राथमिकता दिइरहेको छ र महिला स्वरोजगार अन्तर्गत महिला लक्षित कार्यक्रममा नि महिला स्वरोजगार अन्तर्गत महिलाको चाहना अनुसार त्यो भूगोल त्यो सेक्टर अनुसारको कार्यक्रम उनीहरूले जे चाहन्छन् त्यो अनुसारको कार्यक्रम हामीले जस्तो कोही क्रिस्टल माला, मखमल जुत्ता, कुसन, डल त्यस्तै त्यस्तै कार्यक्रमहरू र कृषिमा पनि महिलाहरूको पहुँच, उनीहरूले बेकरी तालिम त्यस्ता चाहिँ महिला लक्षित वर्गलाई उनीहरू आफू आत्मनिर्भर बनुन्, स्वरोजगारी बनुन् भनेर त्यस्ता कार्यक्रमहरू चाहिँ टोल टोलमा सञ्चालन भइरहेको छ।
विश्व आधुनिक सूचना प्रविधिको विकासले फड्को मारेसँगै यस नगरपालिका पनि सूचना प्रविधिलाई पछ्याइरहेको छ। यस नगरपालिकाको सबै वडामा यातायात, टेलिफोन सेवा, इन्टरनेट तथा विद्युत सेवा पुगेको छ। यस नगरपालिकाको प्रमुख सडकको रूपमा जोरपाटी साँखु सडक, पेरिस ब्रह्मखेल सडक, कागेश्वरी चक्रपथ सडक पर्दछन्। यातायात सेवा सबै वडामा पुगे तापनि यो सेवा पर्याप्त मात्रामा भने होइन। त्यसैले नगरपालिकाले आगामी योजनाहरूमा सडक स्तर उन्नतिको लागि बढी प्राथमिकता दिएको छ। कागेश्वरी मनोहरा नगरपालिकालाई नमुना नगरपालिका तथा समृद्ध नगरपालिका निर्माणको लागि स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने नारासहित यस नगरपालिका योजनाबद्ध ढङ्गले बिस्तारै अगाडि बढिरहेको छ। यस नगरपालिकामा ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक रमणीय स्थलहरू रहेकोले नगरपालिकाले व्यवस्थित ढङ्गले विकास गर्दै जाने हो भने नेपालकै नमुना नगरपालिका नहोला भन्न सकिन्न। सहकर्मी सुनिता तामाङका साथमा निर्मला सापकोटा सन्जेल, काठमाडौँ। नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।